दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला यहाँहरूमाझ सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संसदमा पेश गर्न लागेको सम्बन्धी खबरका साथमा उपस्थित भएका छौँ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आज दिउँसो 4 बजे राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी रहेको छ। राष्ट्रपतिको सम्बोधन र नीति तथा कार्यक्रम अघि दिउँसो 2 बजे भने दुवै सदनको छुट्टा छुट्टै बैठक बोलाइएको छ। आजैदेखि संघीय संसदको बजेट अधिवेशन पनि सुरु हुँदैछ। सरकारले नीति तथा कार्यक्रममा सुशासन, पूर्वाधार, सामाजिक क्षेत्र र डिजिटलाइजेसनलाई उच्च प्राथमिकता दिने भएको छ। आर्थिक रूपान्तरण, रोजगारी सृजना, उत्पादनमूलक उद्योग विस्तार र डिजिटल प्रविधिको उपयोग मार्फत समृद्धि हासिल गर्ने योजना अघि सार्ने तयारी रहेको छ। नीति तथा कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक रूपमा पारदर्शिता, निजी लगानी आकर्षण र संस्थागत सुदृढीकरणका लागि विशेष कार्यक्रम समेट्ने सरकारले जनाएको छ। राष्ट्रपतिले वाचन गरिसकेपछि नीति तथा कार्यक्रम प्रधानमन्त्रीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा टेबल गर्ने व्यवस्था छ। यस्तै संसदको बजेट अधिवेशनको पहिलो बैठकमा सरकारले हालै ल्याएका 8वटै अध्यादेश पेश हुने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आज राष्ट्रिय सभा बैठकमा विभिन्न अध्यादेश पेश गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। सरकारले हालै ल्याएको अध्यादेश उनले सभामा पेश गर्न लागेका हुन्। आज दिउँसो 2 बजे राष्ट्रसभाको बैठक बस्दैछ। दर्शकवृन्द, राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री बालेन शाहले नै सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 पनि पेश गर्नेछन्। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पनि सहकारी पहिलो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पनि पेश गर्नेछिन्। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 सम्भावित कार्यसूची रहेको पनि संसद सचिवालयले जनाएको छ। बैठकको प्रारम्भमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनेछन्। उनले नै राष्ट्रपति रामचन्द्र पौडेलको कार्यालयबाट प्राप्त अरू पत्रहरूको पनि बेहोरा जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। दर्शकवृन्द, आजै प्रतिनिधि सभाको बैठक पनि बस्नेछ। प्रतिनिधि सभाको बैठकमा पनि यी अध्यादेश पेश गर्ने लगायतका सम्भावित कार्यसूची छ। बैठकको प्रारम्भमा सभामुख डोलप्रसाद डीपी अर्यालले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त भएको अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। त्यसपछि सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद हेरफेर सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। उनले नै सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ आदेश अनुमोदनका निम्ति पेश गर्ने लगायत सम्भावित कार्यसूची रहेको पनि संसद सचिवालयले जनाएको छ। हामी यस सम्बन्धी थप अपडेटहरूका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।